Hello all my dear viewer, you are heartily welcome to the dynamic educational platform Srishti Coaching Center. आज म तपाईहरूलाई साँच्चीकै एउटा यस्तो म्याजिक सिकाउनेछु, यस्तो जादु सिकाउनेछु जसले तपाईँको ब्रेनलाई पूर्ण रूपले स्ट्रङ गर्छ, तपाईँको ब्रेनलाई स्ट्रङ दिन्छ, तपाईँको ब्रेनलाई तिखो बनाइदिन्छ, तपाईँको ब्रेन यतिको फास्ट बनाइदिन्छ कि तपाईँ कुनै पनि समस्यालाई फटाफट फटाफट जटाजट जटाजट बनाइदिनुहुन्छ। त आउनुहोस्, त्यस्ता समस्या मूलक हामी प्रश्न लिएर आएका छौँ, अर्थात् हाम्रो क्वेसन हुँदैछ किसमे है कितना दम। आउनुहोस्, तपाईँ आफ्नो ब्रेनलाई स्ट्रङ गर्नुहोस्, ब्रेनलाई चेकअप गर्नुहोस्, तपाईँको ब्रेनमा कतिको दम छ त। आउनुहोस्, तपाईँहरूको लागि म यहाँ केही प्रश्न लिएर आइसकेका छौँ जसले साँच्चीकै तपाईँको ब्रेनको पूर्ण रूपले टेस्ट गर्नेछन्। तपाईँको ब्रेन साँच्चीकै यदि कमजोर चलिरहेछ भने नआत्तिनुहोस्, हाम्रा यी भिडियोहरूसँग बनिराख्नुहोस्, हाम्रा यी एपिसोडसँग बन्नुहोस् र आफ्नो ब्रेनको राम्रोभन्दा राम्रो फिटनेस गर्नु, चेकअप गर्नु, तपाईँको ब्रेनलाई चलाउनुहोस्। त आउनुहोस्, तपाईँको क्वेसन म लिएर आइसकेको छु, तपाईँ पनि यसको आन्सर खोज्नुहोस् के हुन सक्छ त। Stick is to hit as so foot is to what? दिमाग चलाउनुहोस्, के होला? ल उताबाट दिमाग चलाउनु, के होला? ल एकैछिन हो, हामी यहाँ यस्तो क्वेसनमा नअल्मलिनु, फटाफट गर्नु, हामी सिधै दिमाग लगाइदिनुहुन्छ स्टिकले है, दिमाग यसरी लगाउनु। हामीसँग स्टिकबाट यदि हिट गर्छौँ भने हाम्रो फुटले के गर्छौँ त? यी कामहरूमा चाहिँ के गर्छौँ? फुटले के हिट गर्नलाई यसरी हामी फोर्स लगाइदिनु पर्यो त। हामी खुट्टाले यसरी फोर्स लगाइदिनु भनेको के त? खुट्टाले फोर्स हालिदिनु भनेको के त? किक गरिदिनु हो नि त। हो, यसरी तपाईँको आन्सर फटाफट झट्टाझट आउँछ। यसरी अलिकति कमन दिमाग तपाईँ लगाउनुहोस्, तपाईँले केही सोच्नु पर्दैन है। ल हेर्दै जानुहोस् त, चलाउनु चलाउ, दिमाग चलाइदिनु, चलाउनु त के होला त है? मजा, कति मजा है। Branch is to tree, branch is to tree. यसरी हाम्रो ब्रान्चबाट ट्री बन्दो रहेछ है, ब्रान्चहरूको मेलबाट ट्री बन्दो रहेछ भने यो लिम्स, हाम्रो बडीमा भएका यी लिम्स, हामी भित्र भएका लिम्स, लिम्स बुझ्छौँ, लिम्सहरूको सहयोगबाट के बन्छ यसमा त? के बन्छ? यो लिम्सको शरीर सहयोगबाट के बन्छ त? ल दिमाग चलाउनु, हो उताबाट, ल ल हो, के होला त? बडी होइन त? हो, यसरी तपाईँको दिमाग सार्पेन भएर आउँछ है, तपाईँको दिमाग फटाफट फटाफट जटाजट क्वेसन सोल्भ गर्छ। तपाईँको दिमाग यदि साँच्चीकै सुस्त भइसकेछ, तपाईँ सुस्त मनस्थितिमा बसिहाल्नु भएछ भने नआत्तिनुहोस्, हाम्रो भिडियोसँग बन्नुहोस्, तपाईँको दिमागलाई हामी यसरी सार्पनेस प्रदान गर्छौँ है। ल तपाईँको लागि, ल उताबाट, उता भाइको लागि, ल एकैछिन के होला? ओ हेर्नु त, यसमा पनि नाच्नु, हाम्रो सम्बन्ध खोज्नुपर्छ, हामीले एउटा सही सम्बन्ध खोज्नुपर्छ कि वास्तवमा सम्बन्ध के हुन सक्ला त, यिनीहरूको बिचमा के सम्बन्ध छ? कहीँ न कहीँ कुनै सम्बन्ध छ भनिन्छ, हावा नचलिकन पात हल्दैनन् है। त्यसले यिनीहरूको बिचमा कुनै न कुनै सम्बन्ध छैन, कुनै टेक्निक छैन भने यो क्वेसन बन्न सक्दैनन्। भने हामी मजाले यसमा हामी केही सम्बन्ध खोज्नु त है। अब मन्थ है, यसरी 1 year is equal to 12 month, so 1 is to what? 1 is to 12. Yes, in this way you can write your answer if you are at my platform. So don't worry. Yes, your another question. तपाईको दिमागलाई पूर्ण रूपले हामी साफ गर्छौँ है। हेर्नु त तपाईको दिमाग कसरी आउँदैछ त है, हेर्नु एकछिन जोड्नु है मजाले, तपाईँ कहीँ न कहीँ सम्बन्ध खोज्नु है। यसरी हेर्नु त है, नाच्नु है। सन फादर, सन फादर एक फ्यामिलीको सम्बन्ध छ, एक फ्यामिली छ, बुवा र छोरा एउटा फ्यामिली छ भने यो निफ्युसँग यसमा कसको सम्बन्ध हुनेछ? यो डौटर भयो भने बुवैसँग सम्बन्ध हुन्छ, मदर भयो भने बुवैसँग सम्बन्ध हुन्छ, ब्रोदर भयो भने बुवैसँग सम्बन्ध हुन्छ भने निफ्युको सम्बन्ध कोसँग भएर आउँछ तपाईँको? एस यसरी तपाईँ आफ्नो दिमागलाई अलिकति राम्ररी चलाइदिनुहोस्, तपाईँको ब्रेन पूर्ण रूपले फिटनेस हुन्छ, सक्रिय हुन्छ। यसरी तपाईँको ब्रेनलाई पूर्ण रूपले म फिटनेस बनाइदिनको लागि यो क्वेसनको सङ्गालो तपाईँहरूसँग लिएर आइराखिसकेका छौँ। यसरी तपाईँ साँच्चीकै आफ्नो ब्रेनलाई फिटनेस बनाइराख्न चाहनुहुन्छ भने नआत्तिनुहोस्, हाम्रो प्लेटफर्मसँग जुड्नुहोस् र आफ्नो साथीहरूलाई पनि यदि सेवा पुर्याउन चाहनुहुन्छ, साथीहरूको पनि दिमागलाई यसरी सार्प पुर्याउन सक्नुहुन्छ भने, सहयोग गर्न सक्नुहुन्छ भने हाम्रो भिडियोलाई सकेसम्म सेयर गर्नु, लाइक गर्नु, फलो गर्नु। ल आउनु त तपाईँको अर्को question, man is to name. यदि नेम लेखेपछि हामी मानवको नाम लेख्छौँ है, नेम लेखेपछि हामी कुनै मानवको नाम लेख्छौँ भने हामी टाइटल लेखेपछि के गर्छौँ? टाइटलले के चिजलाई देखाउँछ? ओ बुक is to what है, सरी है मैले एन्सर तपाईँलाई भनिदिएँ है। ले यसरी है त हाम्रो बुकले केलाई जनाउँछ? यसमा बुकले केलाई जनाउँछ त? हामी नातिकन हाम्रो टाइटललाई जवाब दिनु हो। यी र यसरी तपाईँ आफ्नो दिमागलाई सार्प बनाउन चाहनुहुन्छ भने हाम्रा यस्ता विभिन्न भिडियोसँग बनिराख्नुहोस्। तपाईँको ब्रेनको लागि, तपाईँको फिटनेसको लागि हामी विभिन्न यस्ता आइक्यूजनक, यस्ता टिकजनक क्वेसन लिएर आउने नै छु भन्ने बाचाका साथ तपाईँहरूसँग बिदा चाहन्छु। हस्त धन्यवाद। Thank you, have a nice time to you.